दर्शकवृन्द, अहिले भने हामी नेपाल राष्ट्रको धरान जिल्लामा रहेको दन्तकाली मन्दिरको हजुरहरूलाई डिजिटल दर्शन गराउन गइरहेछौँ। अब हामी दन्तकाली मन्दिरतर्फ लागिरहेको छौँ र हेर्नुहोस् होला। अहिले भने हामी दन्तकाली मन्दिरको प्रवेशद्वार आइसकेको छौँ र यहाँ पनि प्रसादीहरूको व्यवस्था छ, हामीले किनेर लान सक्नुपर्छ।
भगवान् शिवले क्या टिकट कहाँ बन्द गरिदिनु भएको तपाईँले? उता गर्नु न, केही हुँदैन त, गेटपछि दिनु न,
दन्तकाली माताको दर्शन गर्नुहोस् हजुरहरूले, डिजिटल दर्शन। पुजारी हुनुहुन्छ, हाम्रो मन्दिरको पुजारी हुनुहुन्छ।
मेरो खिच्न हुँदैन। हुन्छ।
यहाँ अब नरिवल फुटाउनु लगिरहेछ है, नरिवलहरू बाहिर। मन्दिरभित्र प्रवेश गर्न त निषेध छ फोटो खिच्न र हामी बाहिरबाट देखिरहेको छौँ। यो हजुरहरू दियो बालिरहनु भएको देखिरहनु भएको छ बत्ती, वहीँ नै मन्दिर हुनुहुन्छ दन्तकाली माता। कति शान्त छ यस मन्दिरमा, सबै भक्तजन आएर पूजा अर्चना गरेको छ। र किंवदन्ती अनुसार यहाँनिर शिवजीले सतीदेवीलाई काँधमा बोकेर लाँदाखेरि यस स्थानमा धरानको यो दन्तकाली मन्दिरमा चाहिँ उहाँको दाँत झरेकोले हामीले त सोझै दर्शन पनि गर्न पायौँ सतीदेवी दाँतको, र हजुरहरूले पनि यहाँ आउन सक्नुहुनेछ। र यहाँ चाहिँ सतीदेवीको चाहिँ दाँत झरेकोले यस मन्दिरको नाम पनि दन्तकाली भएको भनाइ छ यहाँको भक्तजनहरूबाट। यो दन्तकाली मन्दिरको गुरुजी हुनुहुन्छ है, यस मन्दिरको विशेषता बताइदिनुहुन्छ। र गुरुजी, हजुरलाई हाम्रो लगत टाइममा स्वागत छ। मन्दिरबारे बताइदिनुहोस् न।
यो सतीदेवीको दाँत झरेको हुनाले दन्तकाली भएको।
हजुर हजुर
काठमाडौँमा गुहेश्वरी, कलकत्तामा कालीघाटको कालीको मन्दिर छ, जहाँ चाहिँ एक एक अङ्ग जान्छ झर्छ।
हजुर हजुर।
कहीँ योनि गुहेश्वरी, कामाख्यामा के ऊ भएको छ, ठाउँ ठाउँमा एक एकवटा अङ्ग।
र यस मन्दिरमा कहिलेदेखि भक्तजनहरू आउनु
यो उहिलेदेखिको सेङबाङ राजाको पालादेखि नै पहिलेको।
पालाको?
सेङबाङ राजा भनेको मतलब फाटफुटे राजा,
हजुर।
जस्तो सिलगढीको राजा भिन्दै, दार्जिलिङको भिन्दै, कालिम्पोङको भिन्दै जाँदा अनि तिनीहरूलाई सबैलाई चमटेर एउटाले जितेको थियो, त्यही हो यहाँ।
र कहिले स्थापना भएको मन्दिर हजुरलाई थाहा छैन है?
अत पत्ता केही कसैलाई केही पनि थाहा छैन।
होइन, पहिले त यहाँनिर अलिक उयो कच्चा थियो होला होइन, पक्का बनाउने चाहिँ कसले?
पहिले यो पहिले खरको अनि टिन अनि टाइल अनि फेरि टिन।
खरको थियो। हजुर हजुर
45मा भुइँचालो आयो, भुइँचालो सबै भत्कियो, भत्केर अनि यो पक्की बनेको।
हजुर हजुर हजुर। यहाँ भक्तजनहरू कहाँ कहाँबाट अहिलेसम्म आइसके?
इन्डिया, कलकत्ता, बम्बे सबैको आउँछन्।
सबैबाट आउँछ है। यहाँ विशेष त कुन दिन विशेष?
अब हामीले सोध्ने गरेको छैनौँ त कहाँबाट आइस्।
हजुर, कुन दिन चाहिँ भिडभाड हुन्छ गुरुजी यहाँनिर?
शनिबार, शनिबार छुट्टी हुन्छ, त्यो बेला सबैको आउँछन्।
शनिबार है। हजुर
र यो के अरे त नवरात्रिमा।
नवरात्रिमा है। हस् हुन्छ,
नवरात्रिमा त 9 दिनसम्म यस्तै हो।
हस् हुन्छ गुरुजी। भित्र चाहिँ मन्दिर छ र भित्र क्यामेरा गर्ने अनुमति नभएकोले हजुरहरूलाई हामी बाहिरैबाट दर्शन गराउन गइरहेछौँ।